कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। दोहोरो नागरिकताको आरोपमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतमा पेश गरिएको छ। उनीमाथि अनुसन्धान गर्ने म्याद लिनका लागि प्रहरीले अदालतमा पेश गरेको हो। उनलाई मङ्गलबार काठमाडौँबाट पक्राउ गरी आज अदालतमा पेश गरिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिए। नागरिकता दुरुपयोग गरेको भन्दै सर्लाहीका इन्द्रजित महतोले सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा किटानी जाहेरी दिएका थिए। जाहेरीको आधारमा जिल्ला अदालतले उनलाई पक्राउ गर्न मङ्गलबार अनुमति दिएको थियो। पक्राउ विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। जनकपुर नागरिक समाजको ब्यानरमा प्रदर्शन भएको हो। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, सञ्चार उद्यमी कैलाश सिरोहियालाई रिहा गर नारासहित प्रदर्शन गरेका थिए। जनकपुरको शुक्रबारी बजारमा सडक अवरुद्ध गर्दै जनकपुर उद्योग वाणिज्य सङ्घ, व्यवसायी नागरिक समाज धरनामा बसेका छन्। आज हामीले साङ्केतिक विरोध गरेका हौँ। यदि राज्यले गरेको ज्याजती सच्याएन भने भोलि योभन्दा पनि ठूला संस्थागत निर्णय लिएर विरोध प्रदर्शनमा हामी जान्छौँ। जिल्ला अदालत परिसर बाहिर पनि तरुण दल, नेपाल विद्यार्थी सङ्घ, उद्योग व्यवसायी लगायत उपस्थित भएर नाराबाजी जारी राखेका छन्।